जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्म र पुरातात्विक ऐतिहासिक स्थलहरूको बारेमा भिडियो बनाउने यस च्यानलमा यहाँलाई स्वागत गर्दछु। आज म सिन्धुलीगढीको अवलोकन गर्ने उद्देश्यले यस स्थानमा आएको छु। विश्वविजयी अङ्ग्रेज सेना विरुद्ध गोर्खाली सेनाले देखाएको अदम्य साहस, सैन्य कौशलता र युद्ध रणनीतिकै कारण आज हाम्रो देश नेपाल र हामी नेपाली भनी गर्व गर्न पाएका छौँ। हाम्रो देशको अधिकांश भाग पहाडी भूभागले ओगटेको छ। नेपाल एकीकरणको लागि र आफ्नो देशको सुरक्षा विदेशी सेनाहरूबाट गर्नको लागि ठाउँ ठाउँमा पहाडको टुप्पामा गढीहरूको निर्माण गरिएको थियो। यी गढीहरूमा सैनिकको तैनाथ गरी दुश्मनहरूको निगरानी गरिन्थ्यो।
यहाँ चाहिँ हामीले हाम्रो पुर्खा वीर पुर्खाहरूको चाहिँ यहाँ शालिग राखिएको छ। उहाँहरूको योगदानबाट यो हामीले नेपाल भनेर चाहिँ भन्न पाएका छौँ। उहाँहरूलाई कोटी कोटी नमस्कार छ। उहाँहरूको पसिना र रगतले यो हाम्रो देश नेपाल बनेको हो। अब हामी सिन्धुलीगढी जाँदैछौँ। यो सिन्धुलीगढी प्रवेशद्वार हो। अब हेरौँ माथि सिन्धुलीगढी कस्तो छ। म तपाईँहरूलाई त्यहाँको वस्तुस्थिति देखाउन जाँदैछु। हामी अहिले सिन्धुली गढी आइपुगेका छौँ। यो गढीभित्र चाहिँ प्रवेश गर्नको लागि मान्छेको 50 रुपियाँ र बाइकको 10 रुपियाँ तिर्नु पर्दछ। अब हेरौँ यो गढी कस्तो छ त। अब
जब यस गढीमा गोर्खाली सेनाहरूको अङ्ग्रेज सेनाहरूसँग लडाईँ भएको थियो त्यतिबेला गढीको माथिल्लो भागबाट ढुङ्गाहरू गुल्ट्याइएको थियो र अरिङ्गालका गोलाहरू पनि अङ्ग्रेज सेनामाथि छोडिएको थियो रे। यस गढीको जङ्गलमा प्रशस्त सिस्नोघारी भएको हुँदा गढी चढ्न आउँदा अङ्ग्रेजहरूलाई सिस्नोले पोलेको हुँदा अङ्ग्रेजहरूले नेपालको बोट बिरुवामा करेन्ट लाग्छ भनी भन्ने गरेको थिए रे भन्ने भनाइहरू इतिहासमा पाइन्छ।
देखिएको गढीको भयाङ,
सिस्नो त अहिले पनि यहाँ प्रशस्त रहेछ।
अहिले देखिएको गढीको भयाङ, आम्मै, गढीको भयाङ त पुरै चन्द्रमा जाने जस्तो पो छ त हौ।
र अदालत।
अदालत।
नभत्काइकन यिनीहरू सुरक्षित राख्यो भने चाहिँ के भन्छ यसलाई?
यसलाई यो जेल, यो अदालत, यो पहिलाको पृथ्वीनारायण शाहको पालाको चाहिँ यस्तो रहेको छ भनेदेखि यसलाई चाहिँ संरक्षण गरेर राखेको रहेछ। हामीलाई चाहिँ यो माथिबाट मजासँग घुम्न मिल्ने।
गढीमा मर्मतका कामहरू भइरहेको छ। जस्तै यो पहिला पुरानो कस्तो थियो त्यस्तै पाराले चाहिँ निर्माण कार्य भइरहेको छ। काजी वंशराज पाण्डे, खजान्ची विक्रम उपाध्याय। यो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ एकीकरण गर्ने बेलामा चाहिँ यो विभिन्न तोपहरू खुकुरीहरू थिए। यो चाहिँ अहिले यस्तोहरू तोपहरूले चाहिँ लडेर चाहिँ हाम्रो नेपाल एकीकरण गर्नुभएको थियो। मेरा साना दुःखले आर्याका मुलुक होइन, यस्तो विभिन्न खुकुरीहरू लिएर चाहिँ लडेर चाहिँ हाम्रो नेपाल एकीकरण गर्नुभएका थिए। यो चाहिँ अब हामी युद्ध सङ्ग्रहालय नजिक आएका छौँ भनेदेखि यो चाहिँ हाम्रो पहिला पहिला चाहिँ तोपहरू हाम्रो कस्तो थियो भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो वीर पुर्खाहरूले चाहिँ यसरी तोपहरू चाहिँ चलाएर हाम्रो नेपाल एकीकरण गर्नुभएको थियो भनेदेखि पहिलाका तोपहरू चाहिँ यस्तो थियो। यो हाम्रो बारुद हो, यो तोप। अब सिन्धुलीगढी युद्ध सङ्ग्रहालय।
कंधा पर।
हामी अहिले सिन्धुलीगढीको हाइटमा आएको छौँ। यसबाट चाहिँ चारैतिर देखिन्छ।
आफ्नो देशको गौरवशाली इतिहासलाई अवमूल्यन गरी विदेशीवाद बोकी देशलाई विखण्डन र ध्वंसतिर लान उत्साहित हुने गैर नेतृत्वदायी क्षमता भएका व्यक्तिहरूलाई देशको बागडोर जिम्मा दिँदा आज हामी नेपालीले आफ्नो स्वर्ग जस्तो देशलाई छोडी परदेशको मरुभूमिदेखि विदेशीको दासत्वमा आफ्नो भविष्यको सपना देख्नुपर्ने बाध्यता भएको छ।
यो गहिरो भागमा चाहिँ पहिला पानीहरू सङ्कलन गरेर राख्नुहुन्थ्यो। यहाँ यो सिन्धुलीगढीको बिच भागबाट खिचिएको भिडियो हो यो। एकदम हावा हाइटमा छ, एकदम हावा सर चिसो। हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाह, मेरा सारा दुःखले आजका मुलुक होइन, सबैलाई चेतना भयो भनेर चाहिँ उहाँले सन्देश दिनुभएको थियो।
हामी सबलाई एकीकरण गरेर यो विशाल नेपाल निर्माण गर्नुभएको थियो, उहाँलाई कोटी कोटी नमस्कार छ। अब हामी सबै नेपालीहरूलाई चाहिँ पृथ्वी पथ चुनेर यो देशलाई चाहिँ जोगाउनेतर्फ लाग्नुपर्छ। यहीँबाट यो सम्पूर्ण नेपालीहरूलाई म सन्देश दिन चाहन्छु कि अब हाम्रो देशलाई चाहिँ झैझगडा मुक्त बनाएर चाहिँ राम्रो नेपाल बनाउनु पर्दछ।
मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।